यी चिजहरूप्रति बढ्दो प्रविधिको प्रयोगसँगै अपराधका पनि नयाँ नयाँ खालका तरिकाहरू प्रयोग गरेका छन्। संसारमा जतिसुकै हामीले धर्म कर्म गरे पनि, घरमा सबै कुरा सिकाए पनि, चोरी चकारी झुटो गर्ने, अर्कालाई हिंसा गर्नु हुँदैन भने पनि, हामी बुद्ध मार्गी भए पनि, हामी हिन्दू मार्गी भए पनि, हामी सदाचारी भए पनि समाजमा केही न केही तत्त्व त्यस्तो छ जो अपराधतर्फ पनि निरन्तर क्रियाशील छ। तिनीहरूलाई सजिलो बनाउन अहिले पनि मान्छेहरूका ज्यान धरापमा राख्ने कुरा नि यही प्रविधिले नै गरेको छ नि। कहाँ बस्या हुन्छ यहाँको व्यापारीलाई, व्यवसायीलाई, खै मल्होत्राजीले कतिको ठेक्नु भएको छ, तपाईँलाई पनि पर्या होला नि, ठुलो व्यवसायी त यसको तपाईँ नै होला इम्पोर्टर त, यति दे होइन भने भनेर काँडो गरेको छ, काँडो गरेको छ। यो खालको कुरा अब हामी व्यापारलाई सुरक्षित, व्यापारीहरूलाई सुरक्षित हामी बनाउनुपर्छ। मर्यादित व्यवसाय अबको आवश्यकता हो, त्यसलाई कानुनद्वारा निश्चित गर्नुपर्छ र हामी त्यो काम गर्नेछौँ। अब एउटा अर्को सत्य पनि छ, नेता कार्यकर्ताको त कति छ, तपाईँहरूले पनि चोरी ठगीको मोबाइल चाहिँ नलिएर आउनु होला सस्तो पाइयो भनेर। र अर्थ मन्त्रालयसित सञ्चार मन्त्रालयले प्रस्ताव गरिसकेको छ मौखिक रूपमा, यसलाई लिपिबद्ध गर्न बाँकी छ। हामी प्रतिबद्ध छौँ कि अब मोबाइलको नम्बर दर्ता हुनैपर्छ। एयरपोर्टमै पनि त्यो सबै कस्टममा मात्रै होइन, एयरपोर्टमा पनि जहाँ पनि गरौँ, अघि कुरा उठाए जस्तो नेतैले लिएर आएछन् भने पनि त्यो पनि दर्ता गर्ने कुरा गर्नु पर्यो। त्यसको सिस्टम छिटो छरितो हुनु पर्यो। अनि राम्रो सेट रहेछ भने एक थोक बिगारिदिएर पछि चलाउने कुरा चाहिँ नगराइदिने सिस्टम हुनु पर्यो। हाम्रो त त्यस्तो पनि हुन्छ, एयरपोर्टमा ब्याग त खोतलिन्छ, बिचरा अरूको हो र बच्चा बच्ची पाल्छु भनेर पसिना काट्न अर्काको देशमा गएको मान्छेको पनि झोला खोतल्ने सिस्टम त छ नि हाम्रोमा। सिस्टम त नबनाउ, प्रवृत्ति। अब महँगा महँगा सेट आएको त झोला के बाँकी रहँदो होला र? त्यसैले सबैतिर कडाइका साथ काम हुनेछ, हुन्छ, सरकार त्यसमा प्रतिबद्ध छ। हामी शासक बन्न चाहन्नौँ, तर जनतालाई सुधार र सेवा अवश्य उपलब्ध गराउँछौँ।
अँ
त्यो तागत, त्यो विश्वास, आत्मविश्वास र त्यो जनताको जनादेश पनि पाएको सरकार हो यो। त्यसैले हाम्रा सबै काम गरिने शैलीहरू बदलिन जरुरी छ, बदलिनुपर्छ। र यो 23 अर्ब राजस्व तिरो भन्नुभयो, खोइ त्यो चाहिँ मलाई अलि पत्यार लागेन।
अँ अँ
अब कति हो व्यापार चाहिँ 25 अर्बको हुन्छ अरे भन्ने सुनेको छु मैले।
राजु दाइ
त्यो 25 अर्बको व्यापारमा पनि यस्तो लुकी चोरी आउने कुराले 10-15% बजार ओकटेको छ भन्ने सुनेको छु।
चाहिने राजु दाइको पैसा आउँदै राजु दाइको पैसा आउँदै होला नि।
यो अन्त्य गर्नुपर्छ। विदेश जाने, श्रम स्वीकृतिमा जाने नागरिकहरू जो साधारण जीवनयापनको निम्ति जान्छन्, तिनलाई त हामी उहाँ मोबाइल त किनिदिन सक्दैनौँ, तिनले त त्यहाँ किन्या हुन्छ, उनीहरूको पनि त्यहाँ परिवारसित सम्बन्ध गर्नु पर्या हुन्छ।
यो पैसा नि दिनै पर्छ। राजु दाइलाई ऊ होला नि कति।
यस्तो विषयमा के गर्ने हो, तपाईँहरूको सुझाव चाहियो।
हेर अहिले कि त्यसलाई अहिले
मैले ज्ञापन पत्र मागेको थिएन, सरकारलाई थाहा छ के के गर्ने भन्ने, ज्ञापन पत्र चाहिँदैन, सुझाव चाहिँ दिनुहोस् भनेको थिएँ मैले।
एक गरे हुन्छ क्या फेरि
कृपया सच्याइदिएँ मैले, सच्याएको।
यहाँ ल।
त्यसैले सरकारलाई राम्रो के गर्नुपर्छ भन्ने कुरामा तपाईँहरू सबैको साथ रहोस्। दिउँसो मञ्चमा बोल्दा सफा कुरा गर्ने, रात परेपछि फोहोरी कुरा गरेर दबाब दिने काम नगर्नु होला। त्यो चाहिँ तपाईँहरूले पनि ख्याल पुर्याउनुहोस्। यदि हामी साँच्चै यो देशलाई फरक बनाउन चाहन्छौँ भने अब हाम्रा मोबाइलको कम्पनी खोल्नु पर्दैन उत्पादन गर्ने, किनभने बजार यति सानो छ, कहाँ लगाएर बेच्नु, यो ल्याउने नै हो। लगानी केमा गर्ने, आत्मनिर्भर केमा हुने भन्ने कुरा पनि सरकारलाई थाहा छ। त्यसैले यो फेरि हाम्रो त्यत्रो रिसर्च क्षमता पनि छैन जसले नयाँ प्रवृत्तिहरूसित, प्रविधिहरूसित साक्षात्कार गरेको होस् र नयाँ नयाँ चिज। अब उता त कता कता i10 पुग्यो, के स्यामसङको पनि कति 9 पुगिसक्यो, आइफोनको पनि 10 पुगिसक्यो, यही चलिरहेछ नि त। यो हाम्रो सामर्थ्य छैन होला। त्यसैले हामी तस्करी यसै लिएर आउनु पनि तस्करी हो। उताबाट आउनेहरूलाई पनि हामी के व्यवस्था गर्न सक्छौँ?
उसको सबैभन्दा आफ्नो प्रियसीलाई त बोकेर आउला नि विदेशमा श्रम गर्न जानेले। अब त्यति चाहिँ एउटा उसको एउटा प्रियसीको छुट दिने कि नदिने, के छ राय सुझाव तपाईँहरूको? दिने हो भने त्यो पनि दर्ता चाहिँ हुने सिस्टम गरिदिनु पर्यो।